फर्केर आएकी थिए त त्यो मलाई मरम कि बाँचम भएर छिमेकीहरूले गाई गाई सबैले कुरा काट्दै हिँडे। कति रोए, कति रात रोएर कटाए, छिमेकीहरूले देख्छन् कि भनेर कहिले जङ्गलका पाखामा गएर रोए, कहिले एकान्त कुनामा बसेर रोए। म कति तडपे त्यसका लागि भन्दा हार्ट एट्याक भएर मर्छु कि जस्तै भएँ म। त्यहाँबाट मैले त्यसलाई आत्मादेखि निकालिदिएको बाबु, मलाई माया लाग्दैन। अब त मलाई त्यसको नाम पनि सुन्न मन छैन मबाट। त्यो धेरै टाढा गइदिए हुन्थ्यो जस्तो लाग्छ। अझै तिमीहरूले यहीँ बोलाउने भनेर भन्छौ, त्यसो भन्दा मेरो मनले कसरी मान्छ? मैले त भन्ने ठाने कि दुईवटा हन्डा तिनवटा हन्डामा एउटा फुटेर गयो भनेर त्यसरी मन सम्हालेर बसेछु, त्यसरी मन सम्हालेर बसेछु। मेरो पीडा कति, आमा एउटा आमा हुँ, मलाई छोरीछोरीको सन्तानको माया लाग्दैन थियो र, किनभने म निठुरी हुन त्यसले मलाई बाध्यता बनाइक्यो बाबु, बाध्यता बनाइक्यो।
ओहो बाबु आयो र।
ठुलो मम्मी ढोक गरिदिनु, सानो मम्मी ढोक गरिदिनु,
ल भाग्यमानी बाबु, भाग्यमानी भाग्यमानी बाबु, चिरञ्जीवी हुनु, राम्रो होस्, मनले सोचे पुगोस्।
आराममा हुनुहुन्छ। ठुलो मम्मी सानीमा यसपालि तिजमा धमाका मचाउनु पर्छ है, जसरी पनि आउनु नि, म हजुरहरूलाई निम्ता गर्न भनेर आएको। उताबाट पनि ठुलो दिदी सानो दिदी दुवैजना आउनुहुन्छ अरे, धेरै वर्षपछि सानो दिदी आउँदै हुनुहुन्छ, एकदम रमाइलो गर्नु।
के के?
बुढी, तीज आइसक्यो, हाम्रो छोरीहरूले पनि बोलाउला भनेर आश गरे होला। अब उनीहरूलाई बोलाउनु पर्यो। बाउ आमाहरूले तिजमा बोलाउँछन्, जाउँला, रमाइलो गरौँला, तिजमा नाचौँला भनेर उनीहरूको ठुलो मनसाय हुनसक्छ। त्यसैले जेठी छोरी कान्छी छोरीले बोलाउने, उनीहरूलाई मिठो मिठो सोपिङ गर, मजाले दुई चार दिन बसेर खुवाउन् कि कसो
हुँदैन बुढा, त्यो चाहिँ हुँदै हुँदैन, म मान्दै मान्दिनँ। अब ठुली छोरीलाई त बोलाउने हो, मजाले खुवाउने हो, ज्वाइँलाई पनि बोलाउने हो होइन? त्यो कान्छीलाई त बोलाउँदै बोलाउने होइन। किन बोलाउने नि त्यसलाई? त्यो हामीले देखा बाटोमा हिँडिछ र हामीले बिहा दिन्छौँ भनेर कस्ता डाक्टर मास्टर बिहा नआएको थिए, नमाने त्यस्तो जोगीसित मुन्टेकीलाई पनि अब त्यसलाई बोलाउने कुरा आयो नि, म त मान्दिनँ है यो कुरा त।
मम्मी हजुर यसरी नरिसाइसियो न, सानी दिदी पनि हजुरहरूकै छोरी होइन र? सानी दिदीलाई पनि चाडपर्व आउँदा माइती आउने रहर हुन्छ, आश हुन्छ, आउन मन लाग्छ। उनको घरमा पनि उसको माइती लिन आएनन् कि बोलाएनन् कि भनेर प्रश्नहरू उठ्न सक्छ। हजुर यसरी नरिसाइसियो न, सानी दिदीलाई जसरी नै बोलाउनु पर्छ। बरु हजुर रिसाइसिन्छ भने म आफै कल गरेर दिदीलाई फोन गर्छु, हुँदैन बुवा?
हुन्छ छोरा? छोराले भनेको ठिकै हो बुढी, के भन्नु अब त्यो सानो छोरी त्यसरी गए पनि, तर उसको तकदिरमा त्यही थियो, त्यही भयो। अब उसले पनि आश गर्छ, जेठी छोरीको त श्री सम्पत्ति पुरा छ, उसले आउने हो, खाने हो, जाने हो। तर त्यो कान्छी छोरी बिचरा समयमा खानु पायो पाएन, गरिब छ, बच्चाहरूले कसरी पाल्यो होला, कसरी हेऱ्यो होला, त्यही गरिबलाई चाहिँ हामीले हेर्नुपर्छ। तिम्रो आफ्नो जन्माउने आमाको निष्ठुरी मन गर्नु हुँदैन। मैले भनेको मान, त्यो छोरीलाई बोलाउनुपर्छ। अब हामी बाबु छोरा त अहिले बेरोजगार छ, छोरा त अहिले कमाउने समय आएको छैन, म त्यत्तिकै बसिरहेको छु। तिमीले त आफ्नो श्री सम्पत्ति छ, मैतीबाट पाएको दाइजो छ, कमाइ पनि रहेछौ, काम पनि गरिरहेछौ। अब आखिर मसँग छैन। यत्रो आमा बुवा धनी छन्, आमाले त्यत्रो सम्पत्ति कमाएको छ, मैतीबाट दाइजो लिएको छ। मेरो आमाले मलाई बोलाउँछन्, दिदी पनि बोलाउँछन् भनेर कस्तो आश गरेर बस्छ। मलाई त त्यो कान्छी छोरीकै माया लाग्छ। त्यसैले बेला मौकामा बोलाउँ, तीज नजिक आइसक्यो, दुई चार दिन अगाडि आउन्, मिठो मिठो परिकार बनाइदेऊ। आफैले जन्माएको छोरी हो, त्यसरी नभन, बोलाउनै पर्छ। कि कसो छोरा?
हो नि बुवा।
ए त्यसो भने जाऊ र उहीँ गएर ल्याप ल्याप चाट तिम्रो छोरीलाई। होइन तिम्रो के औकात छ र भने क्या छोरी बुवा लाएर अहिले सपिङ गरेर मिठो मसिनो खुवाम भन्छौ। फुटिया कौडी तिम्रो बाउ छोराले कमाएको छौ, मैले दुखेर कमाएको, मलाई पनि आफ्नो पाकी छोरीको माया लाग्दैन थियो र त्यसको व्यवहारले गर्दाखेरि मलाई त त्यसको अनुहार सोनार हेर्ने मनै छैन। जाऊ जे जे गर्ने गर तिमीहरूले, अन्तै घर बनाएर राख, यत्रो मैले जत्रो दरबार अनि छोरीलाई बोला, तैँले दिदीलाई बोला, टन्न खुवा। मलाई पो अनि उ गर्दा रहेछन् त यिनीहरूले त। मैले भने नमान्ने के तिमीहरू, मैले कमाएको खाएर बस्ने, मेरो अर्डरमा चल्नु पर्छ कि पर्दैन ल भन्नु त?
त्यो त
प्लिज मम्मी, हजुर यसरी नरिसाइसियो न। बाबाले भनेको कुरा सही हो त। दिदीले पो गल्ती गर्नुभयो त। छोराछोरीको अगाडि त बाबुआमाले सधैँ माया नै देखाउनुपर्छ होइन र? हजुरको अगाडि त छोराछोरी सधैँ साना हुन्, कलिला हुन्। दिदीले गल्ती गर्नुभयो। चाडपर्वमा दिदीलाई बोलाउनै नहुने यस्तो त गल्ती दिदीले गर्नुभएको रहेछ भने ठिक छ, उहाँले गल्तीको सजाय पाउनु होला। तर चाडपर्वमा बोलाउने, माया गर्ने त्यो त हजुरको दायित्व हो नि मम्मी। त्यसमाथि यसो सोचिसियो त मम्मीले, ठुली दिदी र सानी दिदीको तुलनामा ठुली दिदीको त कति धेरै सम्पत्ति छ अरे, खाना लाउन मस्त छ अरे, सानी दिदी गरिबसँग गइएछ। दिदीलाई पो झन् धेरै बोलाउनु पर्छ, दिदीलाई पो झन् सहयोग गर्नुपर्छ होइन बाबा?
हो छोरा,
ए होइन, तैँले पाएको कि मलाई, मैले तँलाई पाएको? हँ, तैँले आज आएर मलाई सिकाउने भइस्, भोलिपर्सि तेरी स्वास्नीले अनि रज्ज गज्ज घर बनाएर सम्पत्ति कमाएर बल्ल बोला, मेरो कुरा पो काट्दो रहेछ यसले हुँदा हुँदै। तँलाई पनि फेरि यो घरबाट लोखतमा नपरोस् नि, विचार पुरा हेर केटा, फेरि तेरा बाउ छोरालाई नि बाटो लगाइदिउँला र खाउला दुईटा हातले।
हो बुढी, तिमीले भनेको कुरा पनि सही हो। हामी बाबु छोराको काम छैन, म त रोगी खाएँ, दबाई खाइरहनुपर्छ, काम गर्नु पनि सक्दिनँ, त्यो तिमीलाई थाहा छ। म पनि तिम्रै सर सम्पत्ति खाएर नै बाँचेको छु, यो घर पनि तिम्रै दायित्वले छोडेको हो। अब छोरा पढ्दैछ, अब कमाउने पालो त मेरो छोराको हो नि। त्यसैले तिमी नरिसाउ, तिमीले हामीलाई खुवाइरहेछौ, लगाइरहेछौ, आफ्नो घरको इज्जत धानिरहेछौ। अब त्यो कान्छी छोरीले माया गर्नु भएन, मेरो छोराले भनेको सही हो, त्यो छोरीलाई बोलाउँ। तिमी मैले भनेको मान, बिन्ती छ मेरो बुढी, तिमीले भनेको कुरा हामी पनि मान्छौँ, छोराले पनि मान्छ। आखिर त्यो छोरीले पनि सम्झिन्छ, मलाई बोलायो बा आमाले हेला गरेको थिएँ त यसपालि बोलायो भनेर खुसी हुन्छ। ठुलो छोरीको कुरा त गर्नै परेन, ऊ पनि आउँछ, 2-4 दिन बसुन्, रमाइलो गरून्। र फेरि एउटा कुरा है, छोरी आयो भने कान्छी छोरीले हेला गरेर अलिकति मुख बिगारेर यताउति नदेखाऊ, उसलाई पनि खुसी गरेर देखाऊ, भन्छ मेरो आमा बाबाले माया गर्यो, मेरो भाइले बोलायो खुसी लाग्यो भनेर उसको मनमा पनि खुसीले गदगद हुन्छ क्या।
त्यसलाई खुसी हुन त यहाँ पुनपुरा लेखेको हुनु पर्यो नि। मैले भनेको त्यसले मानेथ्यो र त्यसले भन्यो मैले मान्ने। त्यो जाँदाखेरि म कति दिन रोएँ, कति दिन तडपेँ, मलाई कान्छी पेट पुछे छोरी हो, मलाई माया थिएन र त्यसको। म कति दिन बौलाएर तडपेर हिँडेँ, मान्छे लाइन कि मैले त्यसलाई पैसा दिएर त्यो जोगीलाई छोडेर आइज भनेर मैले कति फकाएँ थिएँ त्यसलाई। त्यो फर्केर आएकी थिए त त्यो। मलाई मरम कि बाँचम भएर छिमेकीहरूले गाई गाई सबैले कुरा काट्दै हिँडे। कति रोएँ, कति रात रोएर कटाएँ, छिमेकीहरूले देख्छन् कि भनेर। कहिले जङ्गलका पाखामा गएर रोएँ, कहिले एकान्त कुनामा बसेर रोएँ। म कति तडपेँ त्यसका लागि भन्दा हार्ट एट्याक भएर मर्छु कि जस्तै भएँ म। त्यहाँबाट मैले त्यसलाई आत्मादेखि निकालिदिएको बाबु, मलाई माया लाग्छ होइन, अब त मलाई त्यसको नाम पनि सुन्न मन छैन मबाट। त्यो धेरै टाढा गइदिए हुन्थ्यो जस्तो लाग्छ। अझै तिमीहरूले यहीँ बोलाउने भनेर भन्छौ, त्यसो भन्दा मेरो मनले कसरी मान्छ? मैले त भन्ने ठाने कि दुईवटा हन्डा तिनवटा हन्डामा एउटा फुटेर गयो भनेर त्यसरी मन सम्हालेर बसेछु, त्यसरी मन सम्हालेर बसेछु। मेरो पीडा कति, आमा एउटा आमा हुँ, मलाई छोरछोरीको सन्तानको माया लाग्दैन थियो र, किनभने म निठुरी हुन त्यसले मलाई बाध्यता बनाइक्यो बाबु, बाध्यता बनाइक्यो। ल अब तिमीहरूले मैले भनेको मानेनौ के रे, तिमीहरू चाहिँ जेसुकै गर, बोलाए पनि बोलाऊ, ल्याए पनि ल्याऊ, मैले चाहिँ त्यसको मुख हेर्दिनँ। ल तिमीहरू चाहिँ जेसुकै गर, म चाहिँ गएँ, मलाई त बोली सुन्न पनि छैन, मुख देख्न पनि मन छैन त्यसको।
ल छोरा, दिदी दुइटैले राम्ररी बोलाऊ है, म चाहिँ तिम्रो आमालाई फकाउनु पऱ्यो, रिसाइरहेछ सन्किरहेछ, फकाइ फुलाइ गर्नु पऱ्यो, जे पनि गर्नु सक्छ।
ल दिदी बहिनी दुइटैले फोन गरेर बोलाऊ है त।
हस् हस् बाबा हस्, म फोन गरेर बोलाइहाल्छु है। दिदी दर्शन के छ, आरामै होइसिन्छ? अनि भान्जा भान्जीलाई भिनाजुलाई कस्तो छ? सुनिसियो न दिदी, मैले तीजको लागि भनेर दिदीलाई कल गरेँ, जसरी भए पनि आउनुपर्छ है दिदी तीजमा। होइन होइन दिदी, त्यसो नभनिसियो, यत्तिका धेरै वर्ष भइसक्यो, एकदमै न्यास्रो पनि लागिरहेछ। होइन दिदी, त्यो कुरा दिदीले गर्नै मिल्दैन, एकदम धेरै सम्झिरहेको छु। सानोमा हामी सँगै हुर्केको, खेलेको, बढेको, दिदी त्यसरी बिहे गरेर गएदेखि अहिलेसम्म यो घरमा फर्केर आउनु भएको छैन। जसरी भए पनि, जहाँबाट भए पनि, भिनाजुलाई जे भनेर हुन्छ, जसो भनेर हुन्छ, जसरी भए पनि आउनु पर्यो दिदी। होइन होइन, मम्मीले नै बोलाउनु भन्नुभएको छ, मम्मीले नै बाबु कल गर न त दिदीलाई, तँलाई न्यास्रो लाग्यो भन्छस्, पिर मान्छस्, बोला दिदीलाई भनेर मम्मीले त्यसो भनिसकेछ। रिसाइसकेको छैन मम्मी पनि, किन रिसाउनु र मम्मीसँग? ल दिदी, मलाई अरू कुरो थाहा छैन, केही लिएर आउनु पर्दैन, कोसेली यताउति केही चाहिँदैन, भान्जीलाई बोकेर दिदी जसरी भए पनि तीजमा आउनु पर्यो, अरू मलाई केही थाहा छैन। बाबाले पनि धेरै न्यास्रो मानिसिएछ। प्लिज ल जसरी भए पनि आइसियो है त। यहाँ आएपछि मलाई कल गरिसियो, म हजुरलाई लिन आउँछु। हस् हस् ल बाई। अब ठुली दिदीलाई पनि कल गर्नु पर्यो। ए दिदी त अनलाइनमै हुनुहुँदो रहेछ। दिदी ढोक्क रे, के छ, आरामै होइसिन्छ? अनि भिनालाई के छ, सबै राम्रै छ नि? अनि सुनिसियो न दिदी, तीजमा त जसरी नै आउनुपर्छ नि। के छ, कति दिन अगाडि आउनुहुन्छ? हजुर अँ, सानी दिदीलाई भर्खरै फोन गरेको थिएँ, दिदीलाई कल गर्नुभन्दा पहिला मिलेसम्म आउँछु भाइ भन्नुभएको छ। नरिसाइसियो न दिदी, दिदी भनेको त अनि आमा पछिको आमा होइन र? सानी दिदी तपाईँको नि छोरी जस्तै होइन, बहिनी होइन? भोलि आमा हुनु भएन भनेदेखि सानी दिदीले मैले दिदीलाई नै आमा मान्ने होइन? होइन होइन दिदी, हजुर यसरी नरिसाइसियो। सुनिसियो, हजुरको त त्यत्रो धेरै सम्पत्ति छ, भिना पनि राम्रो होइसिन्छ, राम्रो कमाइ छ, त्यत्रो घर घडेरी सबै कुराहरू छ। सानी दिदीको हेरिसियो त केही पनि छैन। अनि सानी दिदीलाई हजुरले माया गरिसेन भने कसले गर्छ दिदी? म पनि भर्खर पढ्दैछु, अब कहिले पढाइ सकिने र जागिर खोज्ने हो, मेरो पनि कमाइ छैन। हजुरले यसो भन्न सुहाउँदैन दिदी, हजुरले नि माया गर्नुपर्छ। सानी दिदी पनि आउने भन्दै होइसिन्छ। सबैजना दिदीबहिनी सबैजना घरमा बसेर रमाइलोसँग यसपालि तीज मनाउनुपर्छ। हजुर नरिसाइकन आइसियो दिदी, जसरी पनि आइसियो दिदी। अब भाइ भनिसिन्छ भने आइसियो, अब भाइ मऱ्यो भने ठानिसिन्छ भने नआइसियो। ए मम्मीसँग बोल्ने? हस् ल, म मम्मीलाई दिन्छु नि त है दिदी। पर्खिसी है दिदी, म मम्मीलाई दिन्छु फोन।
नरिसाउ न। होइन, कति लामो रिसाएको, अब त भयो, नरिसाउ न मेरो बुढी।
के गरौँ त नरिसाएर चित्तै बुझ्दो कुरा गर्नुहुन्न
मम्मी,
है।
ठुलो दिदीको फोन।
ए हो र, ए के भन्न फोन गरिरहेछ? ल हेलो छोरी।
छोरी
अनि छोरी के छ हालखबर?
छोरी
ज्वाइँ साहब सन्चै हुनुहुन्छ नि? अनि ल छोरी अब आइज है, जसरी पनि आइज। अनि तँलाई मैले मिठो मिठो खानेकुरा बनाएर खुवाउँछु। अब एक्लै बनाएर दिने मान्छे पनि छैन क्यारे, अब घरमा बनाउन पनि फुर्सद छैन होला, ज्वाइँ पनि अफिस जाने, तँ पनि अफिस जाने। मैले तँलाई मनपर्ने कुरा बनाएर राखिदिन्छु, ल छिट्टो गरेर आइज है छोरी। त्यहाँ बाटोमा अल्मल्ले नि हुन त के अल्मल्लिन र, ज्वाइँको कार छ के अरे, ज्वाइँले सरर कारमा चढाएर ल्याइहाल्नुहुन्छ, पिरै छैन नि। ल ल हुन्छ छोरी, छिट्टो आइज है। ल फोन राखेँ, बाई छोरी, Bye bye.
बाई बाई छोरी, बाई।
मकै पनि राम्रो बिउ छ भनेर ल्याएर छरेँ, खै यस्तो बोट मात्रै आयो, केही छैन। यस्तो हेर, यस्तो यो झाम्री छ, आखिरमा फल्नु भन्ने कोसो लागेको होइन एउटा। हेर के गर्नु, अहिले बर्बाद भयो खेती, केही भयो।
खलिङ्गाको बुटो मात्रै के न के गएर यस्तो झाम्री, न मकै हुनु न मकै फल्नु, यस्तो पनि हुँदो रहेछ कुनै कुनै साल त। यस्तो होला त भनेकै थिइनँ मैले त, यस्तो पनि कहाँ हुन्छ।
ए दिदी दर्शन गरेँ।
ए बहिनी भाग्यमानी कहाँ गएर आइस?
कहाँ जानु दिदी, यसो त्यही पल्लोतिर पुगेको थिएँ।
ए है हो त नि, शीतलमा बसौँ के
आउनु है, यस्तो घाममा कति काम गरेर बस्नु न एकछिन। कम्मर दुखेर दिदी म त बस्न नसक्ने भएँ।
है। ए साँच्चै बहिनी एउटा कुरा भन्नु थियो के तिमीलाई, यति खोजै थिएँ, यति मनले खोजै थिएँ, आज टुप्लुक्क आयो कताबाट।
के कुरा हो र भन्नु न त नि।
सुन न, त्यो चिनीको छोराले अहिले त दुईटा दिदीबहिनीलाई बोलाएको छ, हाम्रो घरमा रमाइलो हुन्छ, अहिले त दुवैजनालाई बोलाएको छ भनेर भन्थ्यो चिनीको छोराले। त्यसलाई बोलायो भने त हाम्रो त सबको नाक काटिन्छ नि बहिनी, के गर्नु?
दिदी एउटा कुरा सुन्नुहोस्, के अरे चिनी दिदीले त मलाई के भन्थिन्, त्यसलाई त म कहिले बोलाउने होइन, त्यसलाई त मेरो घर भित्र आउन भन्थिन् त मसित त कसरी बोलाउने भएछ त?
उसलाई थाहा नभइकन छोराले बुढाले गरेर बोलायो के, बोलाउनु त हो नि, हुन त हो नि, अचानक केटाकेटी के
त्यो छोरो के भयो त्यो छोरो हाम्रो नाक काटेर गएको दिदी, यत्रो इज्जत थियो, यत्रो परिवार हाम्रो। ल हेर्नुहोस् त, अहिलेसम्म कसैले केही भन्न सकेको थिएन, कसैले औलो ठड्याएर कुरा गर्न सकेको थिएन।
त्यस्तो जोगीसित गए कि त्यही त हो नि।
जोगीसँग जानुहुन्थ्यो त, हाम्रो नाक काटेर गएको त्यसलाई ल्याउने भए त हामीले पानी बराबर गर्नुपर्छ पर्छ।
पर्छ पर्छ, हामी त बरु गएर त्यो चिनीलाई नै सम्झाउँ।
चिनीलाई सम्झाउँ।
त्यो चिनी पनि कस्तो नाम राखिदियो होला नि बाबुआमाले चिनी भनेर, जस्तो अब चिनी छ त्यस्तै चिनी जस्तो छोरी पाउनु पर्ने, त्यस्तो कुलङ्गार पाएर
यस्तो हो दिदी, आफूले भनेर हुँदैन, छोरछोरीले गर्ने कुरा आजभोलिका जमानाका हेर्नु त मोबाइलमा कति कुरा आउँछ, कति कुरा देख्न पर्छ यो आँखाले।
त्यही त मलाई त दिक्क लागेर आउँछ क्या।
मलाई मुटु फुटेर आएको छ दिदी, हाम्रो परिवारमा यस्तो भयो भनेर के गर्ने?
उसले ल्याएर भित्र राखी, चिनीले ल्याएर भित्र राखी, यताउता हुँदैन त हुँदैन भनेर बुढाले छोराले भने हुँदैन त हुँदैन भनेछन् भने पनि हामीले एकदम पानी बार्नुपर्छ।
तपाईँ र म जाउँ त्यो चिनी भाटा कुरा बुझौँ के रहेछ उनको मनसाय। उनले त भने होइन, पक्का त्यो छोराले नै बोला हुनुपर्छ। छोरो अलिक बदमास छ क्या, छोराले हो अलिक बदमास त्यस्तै हो।
बदमास त्यही हो क्या, केटाकेटी त्यस्तै हो कि सबै कुरा। केटाकेटीले गर्दाखेरि हाम्रो नाकै काट्ने भयो कि बहिनी।
नाकै काटे दिदी, नाकै काटे, बर्बादै जाऊँ बिस्तारै।
ल ल ल जाम बरु गएर सम्झाउँ त्यसलाई।
अब यताबाट जाउँ हामी, मन त्यहाँ पर अलिकति काम थियो गएर आएको, तपाईँले ठ्याक्कै बारीमा भेट भयो। अब सँगसँगै जाउँ, त्यो चिनी दिदीलाई सम्झाउँ के रहेछ मनसाय बुझौँ, अनि त्यसपछि कुरा गरौँ नि है त।
म पनि यसो खानासाना पानी गरेर यसो राख्दै जाउँ भनेर आएको।
कति मरिहत्ते गरे दिदी, अब पनि कति मरिहत्ते गरे, छोडिदिनु।
ए अब ए छोडिदिन्छु छोडिदिन्छु बहिनी, जाउँ तिमीलाई भेटेपछि त झन् कानाम कानाम भएर घर पाउन दुःख भएर आएको थिएँ, यहाँ यसो रमाइलो मानेर यसो पासा च्याप्छु भनेर आउँछ।
बारी पुग्यो होला नि त।
पुगे अलिकति बाख्रालाई त हो। जा जा, अब त्यहाँ सबै कुराकानी गरौँ।
लड्नु होला है। अनि चिनीलाई, चिनी दिदीलाई सम्झाउनु पर्यो क्या दिदी, राम्रोसित सम्झाउनु पर्यो।
सम्झाउनु त हो, यसै त डाहा मान्छे अझ सम्झाउने हुँदाखेरि त झन्
कान्छी सुन त, तँलाई मैले एउटा कुरा भन्छु भनेर। अब तेरा यत्रा छोराछोरी छन्, वर्षै पछिका वर्षौँते, अब त जोगीसित बसेर खान पनि पाएनन्, मिठो राम्रो लाउन पनि पाएनन्। तैँले एउटा छोरो जेठीलाई दिएन, जेठीको सन्तान भएका छैनन्, त्यही भएर दिएन बाबु है, छोरो चाहिँ दे।
दिन्न म त आमा। अनि छोराछोरी कसलाई धेरै हुन्छ र? जति भए पनि त छोराछोरी धेरै हुँदैनन् नि आमा।
त्यसो भनेर नभन्न। छोरछोरी धेरै मात्र थुप्राएर के गर्छस् ल भन् त, एउटा बास छैन, त कुटीमा लगेर यत्रा छोरछोरी राख्ने हो, उसले त 1 करोड पैसा दिन्छ के, 1 करोड पैसा दिएपछि त तँलाई घर किनेर यो छोरो दिए त भइहाल्यो नि। अब त्यो जोगीको वंश संश किन धान्न पर्यो र, त्यो केही नहुने नागाको।
दिन्न आमा म त।
हो, हाम्रो भाइ हामीले कसैलाई पनि दिन्न। हो, दिदीले भनेको सत्य हो।
चाबी त लगाएको छैन, चाबी लगाएको छैन। अब उनीहरू त के भन्नु नि, यस्तो घरमा दिनु त कहाँ हुन्छ।
त्यही त कुरा त गर्नु पर्यो नि, हाम्रो इज्जत फाल्न भयो र।
त्यही त रिसाउनु भयो नि।
रिसाए नि रिसाउला सब।
ए चिनी चिनी
हजुर हजुर,
कता छौ, बाहिर आऊ त, एउटा सल्लाह गर्नु पर्ने भयो तिमीलाई त।
ए दिदी पो आउनुभयो रहेछ, ल ढोक गरेँ।
ल भाग्यमानी भाग्यमानी भयो।
दर्शन गरेँ। दर्शन दर्शन, कान्छी पनि आएकी रहेछ। ल ल बस्नु दिदी, बस्नुहोस्।
होइन हामी त एउटा कुराले एकदम पोल्यो भतभततिर अनि आएको नि, साह्रै नभनी नभएर हामी त एकदम तातिएर आएको। हेर चिनी, तैँले त यो वर्ष त दुइटै छोरीलाई बोलाइछस् अरे, कान्छी छोरीलाई पनि बोलाइछस् अरे, के हो कुरा? तैँले यो कुल खानदानको सत्यानाश गर्न खोजे कि कसो हो तैँले यस्तो गर्नु पाइन्छ?
होइन दिदी, के कुरा गर्नुहुन्छ? मलाई त यो कुरा केही थाहा नै छैन। त्यसै नभन्नु न तपाईँले, कहाँबाट कान्छीलाई बोलाउनु र मैले?
कुनी दिदी छोरो बोलाउनु गइथ्यो, रमाइलो गर्ने हो यसपालि त आउनु है सानो मम्मी भन्थ्यो छोराले।
मलाई त केही कुरो थाहा नै भएन।
हाम्रा सबै कुल खानदानहरूको त इज्जत फाल्न मात्र होइन, नाकै काटेर फालिदियो के त्यसले त। के गर्ने अब, माया गरेर भयो, माया त लाग्छ नि कति नै, के गर्ने?
त्यही त नि।
ल्याउन हुँदैन बहिनी, केही गरेर यो घरमा भित्राइस् भने हामीले तेरो हातको पानी पनि खान्न।
हो खाँदैनौँ हामी,
तेरो घर आउन त छोड्दै तेरो हातको पानी पनि खाँदैनौँ हामी।
ल ल दिदी, के कुरा रहेछ म छोरालाई सोध्छु है। नरिसाउनुहोस् के यसरी तपाईँ। ल्याउनु भए त मैले यत्रो वर्ष ल्याउँथेँ नि, त्यही कुल खानदानको इज्जत सम्झेर त मैले छोरीको मुखै नहेरेर मबाट बाइक गराएर बसेको छु नि। पिर नगर्नुहोस् दिदी, म छोरालाई भन्छु।
फेरि आइहाल्ने र कतै फेरि बर्बाद होला के, गाउँले सबैले थाहा पाउँछन्। पहिल्यै चापचुप बना बहिनी हेर।
हुन्छ हुन्छ दिदी, म व्यवस्था गर्छु। हुन्छ, पिर नगर्नुहोस्।
ल चिनी हामी गयौँ, तैँले राम्रोसित सोच, यो कुल खानदानलाई सत्यानाश पार्ने काम नगरेस्। पिर त परिहाल्ला तँलाई।
हामी पानी पनि खाँदैनौँ। ल जाऊँ दिदी, जाऊँ
जाउँ जाउँ हामी जाउँ, जेसुकै होस्।
हे भगवान्, मलाई बुद्धि दिनुहोस्। अब मैले के गर्ने होला, बर्बादै हुने भयो। हे भगवान्, अब कसो गर्ने होला? देउरानी र जेठानीले त्यस्तो भनेर थर्काएर गए। अब मेरो यो इज्जत मान सम्मान त सबै माटोमै मिल्ने भयो। के गर्ने होला? लौ न प्रभु, मलाई बचाउनुहोस्, म त एकदमै अप्ठ्यारोमा परेँ। रामे, ए रामे, तँ आइज त, आइज भनेको सुनिनस्?
हजुर मम्मी, आउँदैछु।
यहाँ बस त। हेर, तेरो ठुल मम्मी र सानो मम्मी आएर मलाई धुमधामले थर्काएर गए। तैँले त छोरीले बोलाएकी छेस् अरे, तैँले छोरीको पानी खान्न भनेर गए, तेरो घर बार्छन् भनेछन्। यो के हो कुरा भन् त?
मम्मी हजुरले यति धेरै आवेगमा नआइसे कि मम्मी, चिन्ता धेरै नलिसे, समयसँगै सबै कुरा मिल्दै जान्छ त मम्मी, किन पिर मानिसे?
कस्तो पिर नमान्ने भन्छस्? मेरो यहाँ खपटी फुट्ला जस्तो भइसक्यो। तिनीहरू आएर थर्काउँदा मेरो मनलाई के भयो होला ल भन् त? तैँले ठिक हुन्छ भनेर हुन्छ? व्रत जान्ने हुन्छ। मलाई अरू कुरा केही थाहा छैन, तैँले जो जान, तैँले जो जेसुकै गर।
मम्मी यति धेरै नरिसाइसियो न प्लिज। मम्मीको अगाडि केही गरे नि नसकिने भयो। गएँ म मम्मी।
मम्मी, यो हाम्रो मामा घर होइन र? आमाले किन तपाईँलाई देउरानीको छोरी भन्नुभएको?
हो मम्मी, उहाँ हाम्रो आफ्नै आमा होइन र? हामीलाई किन देउरानीको छोरी भनेको हजुरलाई? यो हाम्रो आफ्नै मामा घर होइन र?
यो त हो नि छोरी, हामी गरिब छौँ, त्यही भएर आमाले त्यस्तो भन्नुभएको। आमालाई लाज हुन्छ, हामी गरिब भएर अनि हामीसँग पैसा थिएन नि त, अनि त्यही भएर आमालाई लाज हुन्छ, अनि त्यही भएर त्यसो भन्नुभएको नि छोरी। चित्त दुखाउ नदुखाउ हस्। भयो।
के गर्दै हुनुहुन्छ आमा? भाइले के गर्दैछ?
मम्मी, मम्मी नमस्कार। मेरो भाइ
नमस्ते
आमा
ल भाग्यमानी भयो।
नमस्ते नमस्ते ज्वाइँ साहब, ल बसौँ नानी, बस ल बस, ठिकै छु।
मम्मी सन्चै हुनुहुन्छ नि?
अनि ज्वाइँ साहब, यात्रामा केही गाह्रो साँगुरो त केही परेन नि?
केही आनन्दले आइयो।
हुन त खुट्टाले हिँडेर आउनु पर्ने भएको, सर मोटर कार चढेर आउनु भएको है।
त्यहाँ बिग्रेको थियो, बाटो पनि बनाएको रहेछ, अहिले सजिलो भयो।
बाटो बनाएको छ अहिले त, ढलान गरेर सर्लक्कै बालेन शाह आएपछि त काम त कति राम्रो भएछ, कति खाल्टा खुल्टी काठमाडौँमा कोही छैनन्।
हो,
उहाँलाई भोट दिएको पनि हामीले राम्रै भयो नि है ज्वाइँ साहब।
अति नै सजिलो गरी आइयो।
त्यही त, सबैको त्यस्तो बुद्धि पलाए त हाम्रो देश त स्वर्ग हुन्थ्यो नि है।
हुन्थ्यो, अब के गर्नु, आफै खाने मात्रै छन्, अब हुन्छ बिस्तारै।
होइन गफ मात्रै नगरौँ न, मैले मम्मीलाई
त्यही त नि। आबी ल यसले त थैलीमा के बोकेर आएकी छे?
थोरै थोरै मायाको चिनो ल्याइदिएको मेरो मम्मीलाई।
होइन कति मायाको चिन्ह दिन्छस् र भने एउटा घाँटीमा कति?
ल
आमामामामामामामा, लौ हेर त यसले त फेरि नौगेडी ल्याइदिएछ।
ओहो
यस्तो मम्मी, अब ज्वाइँले अब आमालाई लैदिउँ न त भन्नुभयो, ए लौ त नि हजुरले भन्नुहुन्छ भने लैदिउँ, म त मेरी आमालाई दिँदा झन् खुसी हुन्छु भनेर अब यही बनाउन पठाउनु भयो, लिएर आएको आमा।
ठिकै छ त।
ओहो
ल एउटा फोटो खिचौँ है यो लगाइदिँदाखेरिको।
ए हस्,
भाइ राम्रो छ नि?
राम्रो छ दिदी, एकदम राम्रो छ।
राम्रो छ।
ओहो, नि राम्रो त हुन्छ नि दिदीले ल्याइदिएको।
ओहो ल ल तिमी हाँस आमा, हजुर पनि हाँसिस, ए बाबु पनि हाँसौँ ल।
ए ओहो, अनि एउटा घाँटीमा कति थोक झुन्डाउने, यो घाँटी पनि भाँचिन्छ कि जस्तो भयो भाइ मेरो त।
ओहो ल भाँचिन्न आमा।
अब यो जगल्टेले झन् कहिले कमाएर लिएर लगाइदिने हो है, यसले लगाइदिँदा त अब त टाउका लाउने ल्याइदिए केटा, तैँले कमाइस् भने त
भाँचिन्न आमा, भाँचिन्न।
भइहाल्छ नि मम्मी।
ज्वाइँले त मम्मी हार बनाइदिन्छु भन्नुभएको थियो, मैले भने हार अलरेडी छ, यो नौगेडी लैजाऊँ भनेर यो बनाउनु पठाएको।
हो। ए यो थिएन, कति आनन्द भयो मलाई त। ओहो छोरीले त मलाई त सुनै सुनले ढाक्ने भई बाबै।
अनि
अब कोही कोहीले अब दुधको भारा तिर्न त के भन्ने हो, आँसुका धारा दिएको दिइ छन् के रे बाबै, के आराम र अब।
चिन्ता नगर्नु न मम्मी, म छु नि,
त्यही त नि, अब दुधको भाराभन्दा आँसुको धारा रात दिन रुनु परेछ कोही कोहीले। अब तँ चाहिँ सज्जन छोरी रहेछ, छोराले पनि गर्ला नि बेला आएपछि त।
नआत्तिनु मम्मी, चिन्ता नगर्नुहोस् न।
गर्छ गर्छ आमा गर्छ। अनि बाबु अहिले कुन लेभलमा?
भिना, म अहिले नेपाली भाषा र संस्कृतिमा मास्टर गरिरहेको छु यही टियुमा।
हजुर लु लु एकदमै राम्रो। अब कमाउने बेला आयो बाबुको पनि। अनि आमा म अब जानु पनि पर्छ, उता दिदीबहिनी पनि आउने भनेका छन्, यिनलाई ल्याइदिइहालेँ। अब के अरे तीज राम्रो गरी मान्नु। अनि सुन्नु न आमा, त्यहाँ बाहिर पहेँलो लुगा लगाएको मान्छे देखिरहेको थिएँ, उहाँ चाहिँ को हो नि?
ए त्यो
हजुर
मान्छे त जोगी ज्वाइँ साहब। मैले सधैँ पकाउने बेला एक मुठी एक मुठी दिनकै बिहान बेलुका एक मुठी उठाएर राख्छु। यसो चामल 2-3 पाथी भएको छ, त्यही लिन आउनुभएको साधु बाबा हुनुहुन्छ उहाँ त।
लु राम्रो दिन है आमा, परोपकार पुण्याय भन्छ, परोपकार जति ठुलो धर्म छैन। अब लु बाबु म पनि हिँडेँ, ल तिमी पनि राम्ररी बस, फोन गर, तीज सिद्धिएपछि म लिन आउँछु। लु आमा हस् है, ल ल आमा हिँडेँ म, ल लु लु
हुन्छ ज्वाइँ साहब, ल लिन आउनुहोस् है। हस् हस् ज्वाइँ साहब,
हस् भिना, राम्रोसँग गइस।
राम्रोसँग जानुहोस् है।
पञ्चमीको भोलिपल्ट चाहिँ छोरीलाई लिन आइसक्यो है ज्वाइँ साहब।
हुन्छ हुन्छ।
हस् हस्, ल अब रमाइलो गरेर तीज मनाउने है।
हुन्छ मम्मी, हुन्छ।
ल बाबु दिदी आएकी छे, मिठो मिठो खानेकुराहरू किनेर ल्याउनु पर्छ, धुमधामले तीज मनाउनु पर्छ। तेरो बाबु पनि कता गएको नि?
मम्मी मेरो भाइ त हिरो भएछ कि है,
आमा त यसलाई त फिल्म खेलाउने हो अब।
हो र भनेको?
पैसा ज्वाइँ साहबले कमाउनु भएकै छ के अरे, अब मसित पनि पैसा अलिअलि छ, अब त्यसलाई त फिल्मको हिरो बनाउने हो।
कमाउनु भएको छ, कमाउनु भएको छ। ल आमा, म जति चाहिए पनि म सहयोग गर्छु, मेरो भाइ हिरो बनाउनै पर्छ।
त्यही त। अनि सुन त छोरी, एउटा कुरा भन्न मन लागेको थियो मलाई।
हजुर लौ न मम्मी, भन्नु न।
अनि हेर्न, तेरो यत्रो वर्ष भयो सन्तान जन्मेनन्, यसो आजभोलि आएको त ऊ छ नि के जाति, त्यो टेस्टो बिबी हो कि टेस्टो बिबी भन्ने, त्यो गराएर सन्तान जन्माउनु पानी हुन्थ्यो के अरे। कस्तो त्यही पिर छ मलाई, धन सम्पत्ति भएर मात्रै के हुन्छ र बाबै, एउटा सन्तान त वंश धान्न चाहिन्छ के अरे।
के गर्नु मम्मी, मलाई पनि रहर नभएको त होइन, सबैले काखाभरि बच्चा लिँदाखेरि मेरो नि मन ढरक्क रोएर आउँछ। चिन्ता नगर्नुहोस् न मम्मी, अब कोसिस गर्दैछौँ होला नि।
त्यही त नानी, सबैले नाति नातिना खेला देख्दा मलाई पनि एकदम मन धर्केर आउँछ। जेठीबाठी छोरी त होस्, तैँले अहिलेसम्म बच्चा पाइनस्, अब भाइको बिहा नै बाँकी छ। कान्छी मलाई त्यसरी धोका दिएर हिँडे, मलाई एकदम मेरो पनि आत्मा रुन्छ।
नरुनु न आमा, नरुनु न, रुने होइन नि, यस्तो त हजुर चाहिँ कमजोर भइरहेछ, मैले के गर्ने हो मम्मी, भन्नुहोस् त
मेरो नि उमेर गयो बाबै, तेरो एउटा सन्तान देख्न एकदम इच्छा थियो। मलाई पनि 10 थरी रोगले चेपिराखेको छ, खोइ छोरोको बिहा गरेर सन्तान देख्न नाति नातिना खेलाउनु त पाउँछु कि पाउन्न कुन्नि।
मम्मी। केही हुँदैन मम्मी, नआत्तिनुहोस्। हाम्रो भाइ धेरै बुद्धिजीवी छ, अस्ति पनि भन्दै थियो मम्मीलाई मैले अलि राम्रो ठाउँमा चेकअप गराउँछु दिदी भनेर।
अरूको छोरा जस्तो हाम्रो भाइ छैन मम्मी, चिन्ता नगर्नुहोस्। केही परे भन्नुहोस्, म सहयोग गर्छु। हजुरको जवाई धेरै मनकारी हुनुहुन्छ, चिन्ता नगर्नुहोस् न। रह्यो कुरो नाति नातिनाको, भए हुन्छ मम्मी, नभए अनाथबाट भए पनि काम गरौँला, के गर्ने त।
साँच्चै अनाथबाट ल्याउन भन्दा पनि हेर्न त कान्छीले वर्षै पछि वर्षौँटे पाएको पाइ छ अरे, बरु तँलाई वंश धान्नलाई त्यति एउटा छोरो दिए पनि हुन्थ्यो के अरे। अब त जोगीले कुटीमा लगेर राखेको छ अरे, हेर भत भत मन पोल्छ। देउरानी जेठानी छरछिमेकीहरूले हेप्छन्, त्यसलाई ल्याइस् भनी भनेर। अब त्यसलाई यहाँ ल्याउन पनि मिलेन हेर, केही दिन पनि सकिनँ म गएर, मनले मान्दैन। आत्मैदेखि त्यसलाई अनुहार पनि देख्न नपरे हुँदो जस्तो भएछ।
चिन्ता नगर्नुहोस् मम्मी, ठुलो भाउ खाना गएको थिएँ के अरे, खाएर बस्छ त्यहीँ, चिन्ता नमान्नुहोस्।
त्यही त नि, खाइराखु सब जेसुकै होस्।
कति भनेको मम्मी, मम्मीको कुरा सुन, ए बहिनी त त्यसरी हिँड्ने होइन है, हामीले बुवा मम्मीले जहाँ दिनुहुन्छ त्यहीँ जानुपर्छ बहिनी भनेर कति सम्झाएँ मम्मी, त्यसले मेरो कुरा टेर पुच्छर मानिन। ठुलो भाउ खाना गयो कि हो खान्छे, चिन्ता नगर्नुहोस् हजुरले, म छु नि, किन चिन्ता मान्नुहुन्छ?
त्यही त नि,
ए मेरो भाइ यस्तो हिरो छ, भाइ छ, म छु, किन चिन्ता मान्नुहुन्छ?
ल्याउने कुरा छ कि यसले? अब लिए त उहाँ तेरो ठुली आमा र कान्छी आमा आएर त्यो आउने अरे, हामी त तेरो हातको पानी खान्नौँ, तेरो घर बार्छौँ भनेर गइछन् के मलाई थर्काएर।
के सुन्दैछु कान्छा मैले? सेन दिदीलाई ल्याउने कुरो गरियोस्?
दिदी, अनि सानी दिदी चाहिँ मम्मीको आफ्नै छोरी होइन र हजुर जस्तै?
मम्मीको छोरी हो बाबु, म जस्तै हो, उसले कुल घरानलाई हेरी, इज्जतलाई हेरी।
मम्मी उसले बुझिन होला नि त, दिदीले जस्तो उसले बुझिन होला, त्यो त मम्मीले मूल्याङ्कन गर्ने हो नि त मम्मी। तर मम्मीकै लाम्टो चुसेको, मम्मीकै गर्भमा 9 महिनासम्म बसे होइन र सानी दिदी पनि।
हो हो, ल बढ्ता कुरा नगर, हिँड जाम। अब भोक लागेर होला दिदीलाई, ज्वाइँ साहब त केही नखाइकन जानुभयो के अरे। ल अब केही खाम, भित्र हिँड।
हस् मम्मी, जोइको चिन्ता नगर्नुहोस्, बाटामा खाजा खाएर किन आएको थियौँ।
ल ल
ल बाबु, अब बुद्धिजीवी छस् के अरे, विचार गर, अब इज्जतमा दाग लाने काम नगरेस् के अरे, नाक काटेर गयो कि यो बहिनीले।
ल ल हुन्छ, ल जाम, भित्र जाम अब।
ल हिँड, जाम मम्मी, हुन्छ जाम भाइ,
ल ल जाम, केही खानु पर्यो नि, भोक लाग्यो, हिँड।
यो यहीँ राख्छु मम्मी है।
हुन्छ, यो यतै राखे पनि हुन्छ, ल हिँड।
मम्मी, दिदी, भान्जा भान्जी, भिनाजु लिएर आएँ नि मैले।
नमस्ते मम्मी।
नमस्ते आमा, नमस्ते
भिना बस्नु
नमस्ते नमस्ते।
ल कुनै यहाँ बस। मेरो अर्को भान्जीलाई यहाँ कुर्सी भएन। ल
ठुलो काम गरेर आएछस्, बस त्यहाँ। कहाँ गयो भाइ भनेको त?
आमा।
के छ त अनि मेरो प्यारी भान्जीको हालखबर सन्चै छ?
ठिक छ।
के हो नि अनि तिम्रो नाम चाहिँ?
मेरो नाम राधा, उसको नाम चाहिँ राधिका, अनि दिदीको नाम रेबिका, अनि भाइको नाम चाहिँ राम।
ए अनि तिमी पढ्न चाहिँ कति क्लासमा पढ्ने होइन?
5।
5मा। अनि दिदी, बहिनी, भाइ?
भाइ नर्सरीमा पढ्छ, बहिनी चाहिँ 4मा।
ए अनि तिमीहरू सबैभन्दा धेरै पढ्ने ट्यालेन्ट चाहिँ को नि?
थाहा छैन।
थाहा छैन? यसो हेर्दा त तिमी ट्यालेन्ट जस्तै लागिरहेको त।
होइन।
के गर्नु भाइ, यस्तै हो।
के भयो दिदी, किन सिरियस?
के गर्नु, त्यस्तो केही छैन भाइ, सबै ठिकै छ।
किन नआउनु भएको त अनि? यतिका वर्षसम्म यति धेरै भान्जा भान्जी भइसकेछन्, अहिलेसम्म आउन मन लागेन?
होइन, आउन त मन लाग्थ्यो भाइ, अब के गर्ने, आफ्नो स्थिति हेर्नु पर्यो। अब आमाले अब बोलाउनुहुन्न।
मेरो माया लागेन,
लाग्नु त लाग्छ नि तिम्रो माया, त्यही भएर त आज आएको छौँ नि हामी।
याद आएन कहिले?
आयो।
हामीले एउटै लाम्टो चुसेका होइन, एउटै गर्भमा हुर्केका होइन।
हो हो, त्यही भएर त आज भाइलाई सम्झेर आएको नि।
बिर्सिनु भयो, बिर्सिनु भयो। यो घरमा हामी कति धेरै खेल्थ्यौँ, कति धेरै जिस्किन्थ्यौँ।
बिर्से होइन भाइ, कसरी बिर्सिन सक्छु मैले यो घर, बिर्सेको छैन। त्यही भएर त आज आएको छु नि भाइलाई सम्झेर।
दिदी नआउँदा यो घर मसान घाट जस्तै भएको।
भाइ, आमाले बोलाउनु भएको होइन र किन मन्टो बटारेर जानुभयो भित्र?
दिदी, हजुरलाई थाहा छ त, मम्मी पुरानो जमानाको मान्छे, पुरानो सोच राख्नुहुन्छ। तपाईँ त बुझ्नै हुनुहुन्छ नि दिदी, चिन्ता नगर्नु। मैले बोलाएको हो, मम्मीले पनि बोलाएको हो, म लिन गएँ, ल्याएँ। अब हामी सबै मिलेर तीज मनाउनुपर्छ। हजुर नरिसाइसियो है दिदी।
चित्त त दुखाउने नै भयो नि, भाइले फोन गरेर नबोलाइदिएको भए हुन्थ्यो। यत्तिका वर्षसम्म हामी आएका थिएनौँ, भाइले बोलाएको छ जानै पर्छ भनिन्, हद गरिन्। अब यत्तिका केटाकेटीसँग आइन्, अब यिनलाई दुःख हुने भनेको अरू 2-4 वर्ष होला। यी छोराछोरी सबै हुर्किँदै गएपछि राम्रो पढेका छन्, यिनलाई सुखै सुखमा राख्छन्। बेकार आँसु भयो, मेरो पनि मन अमिलो भयो भाइ। यसरी मन नहुँदा नहुँदै बोलाउनु हुँदैन। चेली बेटीको मन कति कमलो हुन्छ भन्ने कुरा के थाहा भाइ तिमीलाई? कति रुइन्, मैले जसरी भए पनि खुसी बनाएरै राखेको थिएँ।
हो नि भाइ, आमाले बाबु पनि दिदीलाई ले भन्नुहुन्छ, अनि म कसरी दिन सक्छु?
हो मामा, आमाले त्यस्तै भन्नुहुन्छ।
मम्मी
है।
हेरिसियो त, सानी दिदीले हजुरलाई मनपर्ने गावा भेन्टी लिएर आइसकेछ गाउँबाट।
ए अब मैले यो कर्कलो यो चिप्ले भिन्डी खान्छु भन्ने खानेछस् के हो? म त अब पिज्जा बर्गर सिँगै खसी काटेर खान सक्ने भए। यो कर्कलो तुई गाउँमा बस्दा खाइयो, तिमीका सन्तानले खान्छन्, यो चाहिएन। ले ल लैजाऊ, जाऊ लिएर जाऊ,
छोरी यो अपमान सारा नबसौँ, जाऊ
उतै गएर खाऊ।
टिप छोरो टिप, ल जान्दिनँ।
अब कोसेली त हुँदा त कर्कलो र भिन्डी पो लिएर आउँछन् है।
बेसरी गरे भनेर होला नि।
के के नै ठुलो काम गरे भनेर
भाउ खान गएका पनि खान्छन् आफ्नै घर।
खान्छन् नि। जेसुकै खाउन्। हेर्न ठुली, अब मलाई त कर्कलो चिप्ले भिन्डी खान्छे भनेर ल्याइदिए कि म खानु नपाउने छु र? मैले त लाजको मर्नु।
लाजको मर्नु।
हेर्न
खै के सोचेको छ कुनि हाम्री बहिनीले मेरो मम्मीलाई?
त्यही त, हामीले त सिँगै खसी घरलम्मै ढालेर खाने औकात छ हाम्रो। त्यस्तो त जोगी हो कि ढोगी भन्ने जस्तो त बसे हाम्रा हामी।
जोगी हो र ढोगी हो, ढोगी। हेर्नुहोस् त मुसाले चाहिँ छाउरा बटाएर।
त्यही त नि। बस्छै पिछेका, ल हेर त चोटै पिछेका त्यत्रा छाउरा। अब त न स्याहार सम्मान, न खाना लाउन, न शिक्षा दीक्षा, त्यही मुसाले चाहिँ थुपारेको थुपारे गर्छन्।
हो के हो?
अब कता कता गएर मागेर ल्याएर यति ल्याउने, अब झोल हाल्ने खाने, दाल पनि त्यही, भात पनि त्यही, तरकारी पनि त्यही होला के र है।
अनि मम्मी त्यही भएर त त्यही बोकेर आएका नि। अनि मम्मी भाइले हजुरसित सल्लाह नगरिकन लिन गएको?
मसित सल्लाह गरे ले भन्थे र मुरी काटी ले भनिदिन्थे नि। मलाई जेठानी देउरानीको पेच लाखैन, तिनीहरूले कस्तो वचन लाएका छन्। म त एउटी छोरीका लागि यत्रो पानी बारेर गाउँसित इष्टमित्र यस्तो दाजुभाइसित बाइक भएर बस्न त सक्दिनँ नि। त्यही खाना गयो कि खान्छ, अब चोक्टा खाना गयो कि झोलमा डुबेर मोरी भन्छ नि, त्यस्तै हुने भयो।
सकिन्न मम्मी, सकिन्न। अनि हाम्रो भाइले पनि के सोचेको, आफूसँग यसो लेभल त हेर्न पर्छ, इज्जतको ख्यालै गर्दैन हो हाम्रो भाइले।
त्यही त नि, त्यही भएर त त्यो जगल्टेलाई इज्जत पर्दा अनि के थाहा।
होइन चिनी, साधु सन्तले त बिहा गर्दैनन् भन्थे, त्यो जोगीले कसरी लग्यो तेरो छोरीलाई?
खै अब त्यसले मोहनी मन्त्र लाएर इन्द्रजाल के के भन्छन्, टुनामुना लाएर लगेको त होला नि। नानी त मेरो छोरी त्यस्तो पढेकी थिए, बुद्धिमानी नै थिए पहिला, त्यसरी जान त नपर्ने हो के अरे।
त्यही भने मैले पनि, कसरी चाहिँ गयो क्या, त्यसको भाग्यमै त्यस्तै लेखेको होला क्या सायद।
लेखेकै होला कि लेखेकै होला।
लेखेकै होला, हो त्यस्तै लाग्यो।
त्यही त, अब यो जेठी यस्तै छ।
होइन, मलाई त कस्तो लाग्छ भन्दा हिजो आजका केटीहरू माया माया भन्छन्, आज माया माया भन्दा खाल त जाएकै छ, वर्षौँ त पाइछ, त्यो गति हेर्नुहोस् त।
बिजोगै छ।
त्यही त नि, अब के गर्ने?
माइली आमा डक्टर हेर्न आउँदा डक्टरलाई दिन खोज्नु भएको थियो मम्मीले बहिनीलाई। अह सुइकी हेर्नुहोस् त यो बिचरा।
होइन बा, होइन, त्यसो होइन क्या, त्यसलाई लेखेकै हो के त्यो जोगी त्यसलाई लेखेकै हो।
होला
भयो भयो, अब के हुन्छ, छोडिदियो।
आफ्नो भाग्यमा जे लेखेको छ त्यही नै भोग्न पर्छ।
अब त्यसका कुरा नगर। तिजा मजाले ठुली आइछ, नाच्ने गाउने, अब देउरानी जेठानी सबै भयो, नाच्ने गाउने, रमाइलो गरौँ है।
जाम जाम दिदी, रमाइलो गरौँ ल।
ल ल हुन्छ,
हुन्छ
माइली दिदी, ठुल दिदी, छोरी, अब म जाउँ गीत भनेर नाचु यसैमा ल उसै ल
जाम कति बिचरा जाम
हुन्छ, रमाइलो गर्ने।
ल जाउँ रमाइलो गर्ने।
नाच्ने भने जाम
गर्नुपर्छ। ए यस्ता कुरा हुँदै रहन्छन्।
ल है मम्मी, अहिलेको साथ यस्तो रमाइलो गर्ने।
रमाइलो गर्ने, धुमधाम रमाइलो गर्ने। ल गीत गाई नाचौँ है।
ल मम्मीले निकाल्नुहोस् ल।
हुन्छ हुन्छ। ए अहिलेको तिजमा म माइत जाम्ला, अहिलेको तिजमा म माइत जाम्ला, नाचौँला छम छम लैभरि च्याट्ट, नाचौँला छम छम लैभरि च्याट्ट, नाचौँला छम छम लैभरि च्याट्ट, नाचौँला छम छम लैभरि च्याट्ट। ए आमाले दिएको चन्द्रमा लाम्ला, आमाले दिएको चन्द्रमा लाम्ला, भाँचौँला कमरलाई भरि च्याट्टै, भाँचौँला कमरलाई भरि च्याट्टै, भाँचौँला कमरलाई भरि च्याट्टैको तिजमा म माइत जाम्ला, अहिलेको तिजमा म माइत जाम्ला, नाचौँला छम छम लैभरि च्याट्टै, नाचौँला छम छम लैभरि च्याट्टै, नाचौँला।
वाह मम्मी वाह, यत्तिका वर्षपछि घरमा आउनुभएको सानी दिदीलाई बाहिर पठाएर यहाँ चाहिँ नाचेर बसिरहनु भएको छ है। मम्मी खुसी हुनुहुन्छ? खुसी मिल्छ मम्मी यस्तो गर्दा? दिदी के भयो दिदी तिमीलाई? मम्मी त ल अलि पुरानो जमानाको हुनुभयो, दिदी त बुझ्ने हुनुहुन्थ्यो नि, यस्तो नि हुन्छ त दिदी? किन पठायो त्यो दिदीलाई?
मैले बुझ्नु पर्ने भए त्यसले पनि बुझ्न पर्थेन। उति बेला ए बहिनी विचार गर, डक्टर आछ मास्टर आछ बहिनी, मम्मीले भनेको मान भन्दा तेरी बहिनीले मानी, हामीले भनेको कुरा बुझी, यो इज्जतको ख्याल गरी अहिले यस्तो कुरा गर्छस्?
हामीले मात्रै विचार गरौँ, त आफै विचार गर।
दिदी मम्मीलाई त दिदीले सम्झाउने हो नि त, दिदी आफै आवेगमा आएर हुन्छ त? ठिक छ, केही छैन, जुन दिन म कमाउन सक्छु, जुन दिन म यत्तिको घर बनाउन सक्छु, अनि सानी दिदीलाई म यति राम्रो मिठोसँग welcome गर्छु कि चाडपर्वमा अरू बेलामा म आफै पढेर कमाउन सक्ने भएपछि मात्रै ल्याउँछु। ल ठिक छ, तपाईँहरूलाई खुसी मिल्यो नि होइन?
मिलो मिलो हामीलाई त
चाडपर्वको मुखा दिदी घर बाहिर
हुन्छ हुन्छ। ले दरबारै सिंह दरबारमा ल राखेन राख, हामीलाई मतलब छैन, जा जा।
जेसुकै गर
हामी जाऊँ नि, जसुकै गरिरहोस्।
त्यसो स्वीकार्दैन।
कहिले आउँछ के बुद्धि, कहिले आउँछ? जमाना कहाँ पुगिसक्यो, अहिलेसम्म पनि जातभातका कुरा, यो समाज, यो देश, यो परिवेश, यति कमाएको गरिब धनी यस्तो पनि हुन्छ त? मन मिलेपछि जोसँग नै बिहे भइहाल्छ नि। आफूले जन्म दिएको, आफ्नै लाम्टो चुसाएको, आफ्नो गर्भमा 9-9 महिनासम्म राखेको छोरीलाई चाडपर्वको मुखा गलत्याएर निकालिदिनु भयो। हे भगवान्, मेरो मम्मीको बुद्धि कहिले आउँछ होला? बुद्धि देऊ भगवान् मेरो मम्मीलाई, प्लिज भगवान्।